हेलो गाइज, आज तपाईँहरू हेलो गाइज, तपाईँहरूलाई कस्तो छ? सबैहरूलाई सन्चै होला। तपाईँहरू पनि सब पुसअप गर्नुहुन्छ भने सब पुसअप गर्ने राम्रो चिज होइन। सब पुसअप गरेर कि तपाईँहरूको न वाच टाइम बढ्छ न सब्सक्राइब बढ्छ। तपाईँहरू सब पुसअप गर्नुहुन्छ भने आज जस्तै मानौँ त्यो मान्छेले सब पुसअप त गर्ला, जस्तै त तपाईँहरूको साथीहरू जुन छ नि त्यो सब पुसअप गर्ला, तर त्यो तपाईँले गराएको भिडियो जुन छ त्यो भिडियो अब तर तपाईँको साथीलाई मन परेन भने त्यसले जस्तै तपाईँको भिडियो 5 मिनटको छ भने त्यो साथीले कमसेकम बढीमा 10 सेकेन्ड एक्लै खोल्ला अनि पछि राम्रो छैन भनेर डिलिट गरिदिन सक्छ। त्यही पनि तपाईँले सब पुसअप गर्ने त्यति राम्रो हुँदैन। अनि तपाईँहरूले जुन सब पुसअप एउटा एप युज गर्नुहुन्छ नि, जुन तपाईँहरूले सब पुसअप एप युज गर्नुहुन्छ त्यो एप युज गर्ने राम्रो होइन। त्यो एप युज गरेर तपाईँको यो जुन छ नि यो तपाईँको 1000 सब्सक्राइबर र 4000 वाचिङ त्यो तपाईँहरूको पुरा फुल हुँदैन। त्यसले सब पुसअप गर्नाले सब पुसअप गऱ्यो भने तपाईँको मोनिटाइज पनि हुँदैन। त्यसैले सब पुसअप गर्ने त्यति राम्रो कुरो होइन। त्यसैले तपाईँहरू सब पुसअप नगर्नुहोला, आफ्नै लगनशील मेहनतले नै अघि बढ्नुहोला। र तपाईँहरूलाई बरु सब्सक्राइब र वाच टाइम बढाउनु छ भने तपाईँहरूलाई सिम्पल छ एउटा नयाँ तरिका छ। तपाईँहरूले टाइटलमा तपाईँहरू जस्तै टेक्नोलोजीको बारेमा पोस्ट भिडियो हाल्नुहुन्छ भने टाइटलमा अनि जस्तै टाइटलमा जस्तै मानौँ युट्युबमा ओपन भयो नि, म युट्युबमा ओपन भइसकेपछि यो सर्च बक्समा गइसकेपछि how to get a subscribe, यसरी नै सबभन्दा माथिको जुन आउँछ त्यसरी नै आफ्नो टाइटल बनाएर युट्युबमा हाल्नु होला। जस्तै माने यो एउटा टाइटल भयो, अनि पछि आफ्नो ट्यागमा चाहिँ यिनीहरू तलको जुन छ नि यिनी सबलाई आफ्नो ट्याग बनाएर आफ्नो भिडियो युट्युबमा पोस्ट गरिदिनु होला। अनि यस्तै गरी नै तपाईँको सब्सक्राइब बढ्छ। तर तपाईँहरूले सब पुसअप गर्नु त्यति राम्रो उपाय त होइन। तपाईँहरूलाई आजदेखि नै म भन्दैछु, मेरो अनुसार चाहिँ सब पुसअप नगर्नु होला। तपाईँहरूको विचारमा के लाग्छ आफ्नै विचार गर्नुहोला। त आजको लागि यति नै गाइज, हामीहरू भोलि
No, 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 no.
आजको लागि बाई बाई। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.